मेरो अध्यक्षतामा र दुर्गा प्रसाईजीको एउटा प्रमुख सर्वमान्य नेताको हिसाबले हामीहरू अगाडि बढेको छौँ। यो पार्टीको मूल विचारै नेपाल एउटा सनातन धर्म सापेक्ष किराँत र बौद्ध धर्मलाई समेटेर अरू धर्मावलीहरूलाई पनि हामीले सम्मान दिएर एउटा हिन्दू अधिराज्य बनाउने कल्पना र प्रयास लिएर अगाडि बढेको छौँ। यो पार्टीको नाम जय नेपाल पार्टी हुनेछ। यसको चुनाव चिन्हको विषयमा अझै छलफल हुँदैछ र यो महिनाको 28 गते हामीहरूले निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्ने काम गर्नेछौँ। राजनीति गर्ने राज संस्था खोजेकै होइन। राजनीति यो देशमा नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो। सबै जाति जनजाति धर्मावली सबैले राज संस्थालाई मान्दै आएको परम्परा छ। त्यो राज संस्था पाखा लगाइसकेपछि देशको गति हालत के भयो भन्ने कुरा मैले भन्नुपर्ने यहाँ छैन। त्यसकारणले हामीले एउटा मियोको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने योजना हाम्रो छ। हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नको लागि यो पार्टी जन्मेको हो। साथै आर्थिक उन्नतिका कुरा आए, जबसम्म आर्थिक रूपले देश सबल हुँदैन तबसम्म हामी गरिबीको रेखा मुनि, बेरोजगारीका समस्याहरू र विभिन्न व्यथितिका कुराहरू भइरहन्छ। भ्रष्टाचारको कुरा पनि यो आर्थिक उन्नति नभएको, प्रगति नभएको र गरिबीको रेखाको मुनि राज्य भएको कारणले पनि यो भ्रष्टाचार निर्मूल गर्न नसकेको कारण छ।